तपाईँलाई भेट्छु भन्नुभएको थियो। तपाईँको भाइसँग नि बोलेको थियो म। अनि दिदी त हुनुहुन्न, दिदी त युके जानुभएको छ भन्दै हुनुहुन्थ्यो कि। यहाँ तपाईँको लागि त यहाँ काठमाडौँमा त कति धेरै सहयोग चाहिएको छ दि।
होइन कि अलिसा सिस, हाम्रो टपिक चाहिँ अहिले के थियो भने ठगी अब मेरो फेसबुक पेजहरूबाट चाहिँ अब सहयोग माग्नेहरूको त कमी छैन।
हजुर हजुर।
अब हर कोहीलाई नेपाली भएको कति हुनुहुन्छ कति हुनुहुन्छ, अलरेडी फाइलमा नाम टिपेर राखेको बिरामीहरू त लस्कारै हुनुहुन्छ होइन।
हो
अब हामीले सहयोग उयो गर्ने भनेको चाहिँ फाउन्डेसनमा मेम्बरहरू बनाएर अनि मेम्बरहरूको थ्रुबाट चाहिँ हामीले मन्थली 2-2 हजार उठाएर महिनामा कतिजना बिरामीलाई सकिन्छ त्यही अनुसार हेल्प गर्ने भनेर चाहिँ हामीले प्लान बनाएको हो। तर त्यो प्लान चाहिँ अहिले
मैले पनि मैले पनि एकचोटि मैले नि फेसबुकमा मैले अहिले तपाईँको ठ्याक्कै यो सुनेँ कि तपाईँको फेसबुक छैन भनेर। मैले एकचोटि तपाईँको फेसबुकमा नि मैले ट्राई गरेको थिएँ कि फोन उठाउनु त उठायो होइन, तर तपाईँको स्वर चाहिँ होइन रहेछ कि। अनि मलाई नि त्यस्तै भन्नुभयो। अनि मैले त ए यो गिबिना दी त हेर्दाखेरि मात्रै यस्तो रहेछ, मनमा त यस्तो कठोर रहेछ भन्ने मेरो मनमा पनि लाग्यो कि दी तपाईँले भन्नुभयो नि त पैसा उसरी चन्दा उठाउँदो रहेछ भन्ने।
लाग्छ नि।
तर तपाईँले अहिले भन्नुभयो कि फेसबुक छैन भन्नुभयो नि त तपाईँले गिबिना दी, अनि फेसबुक छैन भन्नुभयो।
त्यही त। अनि फेसबुक पेजै मैले उहिल्यैबाट छैन छैन फेसबुक पेज छैन मेरो भनेर मैले त्यत्रो भिडियोहरू पनि हालेँ बनाएँ पनि। तर अब कस्तो मान्छेलाई उसले टार्गेट बनाउँदो रहेछ भनेपछि जो अलिकति अबुझ छ, जसलाई चाहिँ यो सबै चिजहरूको ज्ञान छैन, अनि उसलाई चाहिँ ठगिहाल्दो रहेछ क्या। अब अलिकति हामी जस्तो जान्ने बुझ्ने मान्छेले त ए होइन भिडियो कलमै आएर कुरा गर्थ्यो होला नि, रियल भएको भए त भन्ने हुन्छ नि त हाम्रो दिमागमा त। तर अब बिचरा अरू मान्छेहरू त आपत परेको हुन्छ अनि कतै सहयोग पो आइहाल्छ कि भन्ने हुँदो रहेछ। अब आफूले 3000 दिँदा उताबाट अलि धेरै सहयोग आउँछ कि भन्ने आश सबैलाई हुने, अनि त्यो 3000 कताबाट हुन्छ, खोजेर हुन्छ कि ऋण गरेर हुन्छ कि के गरेर हुन्छ, त्यसरी दिनु हुँदो रहेछ। अब दिनमा 10जना बिरामीलाई ठगी नि उसको त्यो 30,000 पुगिहाल्यो नि। अनि त्यो फेरि लास्टमा ठगी हुने भनेको त्यही बिरामीहरू जो पीडित हुनुहुन्छ, अलिकति हुने खानेलाई ठगेको भए त बरु केही हुन्न थियो होइन, हामीलाई नि ए ठगिरहोस् केही फरक पर्दैन भन्ने हुन्थ्यो। तर यहाँनिर त उसले कस्तोलाई ठग्यो भने जो बिचरा जो सहयोगको आशमा बसेको छ उसलाई पो ठगेर हैरान गर्यो त नि यो मान्छेले त।
हुन नसक्नेलाई।
अनि त्यही भएर हामी चाहिँ
मलाई पनि एकजनाले त्यस्तै भनेको थियो कि, अनि मलाई पनि त्यस्तै भनेको थियो। अनि म पनि तपाईँ लाइफमा रहेछ ठ्याक्कै यो कुरा राख्नु पर्यो भनेर त्यो त्यति बेला मैले नि स्क्रिनसट गरेर राख्नुपर्ने रहेछ, मैले चाहिँ मतलब गरेन कि दी त हेर्दाखेरि मात्रै यस्तो रहेछ, मान्छेको छेउमा मन काटी त छैन रहेछ, दिदीको मनमा पनि यस्तो रहेछ, चन्दाको उठाउँदो रहेछ भन्ने मलाई नि एकचोटि मलाई नि भन्नु त भनेको थिएँ। तर मैले चाहिँ यति यसमा चाहिँ मैले यो गरेन कि मतलब गरेन कि अलिक मतलब राख्नुपर्ने रहेछ।
त्यो डिटेलहरू चाहिँ मलाई उसमा वाट्सएप कि इन्स्टामा हालिदिनु ल।
अहिले मैले तपाईँले फेसबुक छैन भन्नुभयो नि त, अनि त्यही भनेर के।
म भोलि त्यो डिटेलहरू के उता हाम्रो ब्रदरले तपाईँलाई पठाइदिनु भएको छ।
हाम्रो विवेक ब्रदरसँग अनि हाम्रो अलिसा सिससँग चाहिँ अहिले पछि उहाँहरूले मलाई वाट्सएप नम्बर दिनुहुन्छ, अनि मलाई त्यो सबै चिजहरू पठाइदिनुहोस् ल। हाम्रो के अरे अलिसा सिस अनि हाम्रो विवेक ब्रदरसँग नै मेरो कुरा हुन्छ, अनि तपाईँलाई नै पठाइदिन्छु म।
उहाँलाई पठाइदिनु हुन्छ, म नत्र मलाई पठाइदिनु हुन्छ। अनि उहाँले पठाइदिएपछि मलाई पठाइदिनु, म भोलि त्यहाँ साइबर ब्युरोमा कहाँबाट के गरेर को रहेछ म गरेर चेक गर्न आउँछु कसरी चलाइरहेको।
ल।
ल अब म नमस्कार है, म बोल्न थालेँ है अलिकति। यस्तो कुराहरू पत्ता नलाग्ने भन्ने त हुँदै हुँदैन अहिलेको यो जमानामा होइन। यो सबै कुराहरू पत्ता लाग्छ र कसले कहाँ के गरेछ भन्ने कुरा नि हामीले पत्ता लगाउन सक्छौँ। र अब चाहिँ मेन चाहिँ अहिले चाहिँ सबै कुरा छोडेर तपाईँले चाहिँ एउटा फेसबुक एकाउन्ट अघि बाबुले भने जस्तै एउटा एकाउन्ट खोलेर चाहिँ त्यसलाई चाहिँ कसरी हुन्छ यो त्यो काम चाहिँ गर्नु पर्यो क्या, किनभने अझै पनि कति मान्छे ठगिन्छ नि त है। त्यही भएर त्यो चाहिँ हप्तामा एक दिन कि अब यसो 1-1.5 घन्टा कति भ्याउँछ तपाईँ यति लाइफमै बसेर होइन, यस्तो हो भनेर भन्ने चाहिँ गर्नुपर्छ।
हजुर।
हामीले पनि कतिचोटि भनिराखेको हुन्छ नि त, गिबिनाको कुनै फेसबुक छैन भनेर हामीले नि कति लेखिराखेको हुन्छ, कति भनिराखेको हुन्छ होइन। तर त्यो कुराहरू चाहिँ अब सबैजनाले बुझ्दैन कि फेरि कुरा। तपाईँ बोलेको सबैले सुनेर विश्वास गर्ने हो। अहिले यहीँ तपाईँ बोलेको सुनेर नानीले विश्वास गर्यो नि त, अर्को बहिनीले विश्वास गर्यो नि त होइन। अन्त भए उहाँले पनि त विश्वास गर्नुभएको छैन रहेछ नि त त्यो कुरा।
हजुर।
ए मान्छे मात्रै त्यस्तो रहेछ, मन त त्यस्तो नरहेछ भनेर भन्नुभयो नि त भर्खरै होइन। भनेदेखि त्यही कामहरू फेरि फेरि दोहोरिन्छ होइन। यो दोहोरिनु चाहिँ नदिउँ हामीले सबैजना भएर। कसरी हुन्छ यसलाई चाहिँ अब हामी सबैजना कहाँबाट के गरेर मिल्छ त्यो चाहिँ अगाडि बढाउँ होइन। अब नेपालमा हामीलाई हेल्प गर्ने मान्छे छ नि जति पनि नेपालमा पनि होइन, भनेदेखि नेपालदेखि हामीले भनेर हाम्रो काम गरिदिने मान्छे जति पनि छ उहाँ पनि, हामी यहाँ भए पनि होइन।
हजुर हजुर।
र हामीले अहिलेको यो जमानामा हामीले यहीँबाट पनि कति सक्छ त्यति चाहिँ सबैजना भएर गरौँ र तुरुन्त त्यो एउटा फेसबुक खोलेर चाहिँ तपाईँले त्यो काम चाहिँ गर्नु नानी।
गर्नुपर्ने भयो मेरो। यो चाहिँ आधिकारिक फेसबुक चाहिँ यो भनेर ब्लुटिक लगाएर ब्लुटिकवाला चाहिँ मेरो हो, अरू सबै फेक हो भनेर। अब त्यो उयो जति पनि चलाएको छ तिनीहरूलाई पनि फाल्न मिल्छ होला त, जतिजनाले चलाएको छ त्यो आइडीहरू नि।
त्यो चाहिँ फाल्न उनीहरूले फाल्नै पर्छ नि।
होइन, त्यो हजुरले फाल्नलाई साइबर सेक्युरिटीमा हजुरको रियल आइडीबाट हजुर आइसकेपछि
तपाईँ रियल आइडी लिएर तपाईँ आएपछि त, रियल आइडी लिएर तपाईँ आएपछि त तिनीहरूले फाल्छ नि, फाल्नु नै पर्छ।
हजुर
साइबर सेक्युरिटीमा केस परिसकेपछि यो हरेक आइडीहरू हटाउन मिल्छ, सिधै माथिबाटै ब्यान गरिदिन्छ।
हटाउँछ, हटाउनु मिल्छ।
ब्यान भन्दा नि के हुन्छ भने हजुरको रियल आइडेन्टिटी कन्फर्म गर भनेर उनीहरूलाई मेसेज आउँछ होइन। अब नगर्न सकिसकेपछि गर्न सकेन भने हाम्रै रियल आइडी त आइडेन्टिटी कन्फर्म गर्न सकेन भने जान्छ भने उनीहरूको त गइहाल्छ, त्यसमा इस्यु नै छैन।
हजुर। अब त्यसरी गर्नुपर्ने भएछ। कस्तो दुःख दिएको क्या यो मान्छेहरूले चाहिँ, फेसबुकै नचलाउने मान्छेलाई नि फेसबुक चलाएर।
होइन, अब यो कतिजनाले भनिरहेको छ कि अस्ति नै ईशा दिदीले पनि ईशा दिदीले नै एकचोटि स्टारमा हाल्नु भएको थियो क्या, गीभिना मगरको कुनै पनि फेसबुक छैन, तपाईँहरू नठकिनुहोस्, तपाईँहरूले त्यसलाई फलो नगर्नुहोस् भनेर भनिरहेको थियो कि बिचरा उसले पनि है भनिदिनु। अब हामीले नै कति भनिरहेको हुन्छ, तर मान्छेलाई कस्तो हुन्छ भने केही गर्छ उसले भन्ने आशा लाग्छ नि त होइन, आशा लगाएरै त्यो मान्छेले फलो गर्ने हो, त्यो मान्छेले त्यो मान्छेसँग कन्ट्याक्ट गर्ने हो नि त, ठकिन्छ भनेर गरेको त होइन नि बिचरा उनीहरूले पनि होइन। तर त्यो मान्छेहरूलाई चाहिँ छोड्नु चाहिँ हुँदैन।
त्यही त।
जो जसले अहिले तपाईँको नक्कली आइडी बनाएर चलाएको छ उहाँहरूलाई चाहिँ छोड्नु चाहिँ हुँदैन है, म त त्यही भन्छु, छोड्नु चाहिँ हुँदैन,
त्यो चाहिँ हो।
भन्छ।
मैले गीभिना दिएको नि अघि भर्खर तपाईँले मलाई टिकटकमा उयो गर्नु जोइन गर्नु भएन, मैले ठ्याक्कै फेसबुक खोलेर हेरेको, ठ्याक्कै गीभिना मगर भनेर त्यो फेसबुकमा अन भइरहेको छ तपाईँको।
देखाउनु त सिस, देखाउनु त यहाँ।
मैले चाहिँ
त्यो पनि छोड्नु हुँदैन। र यो जति पनि हामीहरू बोलेको, हामीहरू यस गरेको यो लगेर युट्युबमा हाल्छ नि, त्यो टोलीलाई नै कारवाही गर्नुपर्छ कि।
अँ उनीहरूलाई अब गरे पछाडि खोजी खोजी सबैलाई नछोड्ने गरेर गर्नुपर्ने हो।
हेलो गिबिना सिस्टर हो।
हजुर।
3 लाख 4 लाख 5 लाख फलोवर्स भएको आइडीहरू छ क्या।
अलिकति सुन्नु न उहाँको गुनासो, उहाँले नि 80,000 पठाउनु भएको भन्ने के भन्दै हुनुहुन्थ्यो, उहाँको अलिकति कुरा सुन्दा।
ए अँ भन्नु त क्रिस्टिना सिस।
मैले चाहिँ
हजुर आवाज तपाईँ
अमेरिकाको साउथ फ्लोरिडाबाट बोलेको।
ला तपाईँको त कस्तो आवाजै हरायो सिस, हाम्रो क्रिस्टिना सिस।
आवाज आएको छैन, अलिक क्लियरली बुझ्नुपर्ने हुन्छ।
अरू सबैजनाले म्युट गर्नुहोस् त पहिला।
मैले चाहिँ अमेरिकाको साउथ फ्लोरिडाबाट मैले चाहिँ होइन, आवाज आयो?
कस्तो के प्रब्लम भएको हाम्रो?
ए, तपाईँले त्यो एयरपोर्ट्स लगाएर बोल्नुभएको छ हो? तपाईँ आवाजै आधी आधी अड्की अड्की आयो है।
अँ पख्नु है क्रिस्टिना सिस, फेरि आउनुहोस् त मिलाएर। के भयो, के भन्दै हुनुहुन्थ्यो? 80 लाख केस के भन्दै हुनुहुन्थ्यो
होइन, उहाँले एक्सटर्नल डिभाइस युज गरिरहनु भएको छ, त्यो कारणले अलिकति इस्यु आइरह होला।
भने पछाडि। तर मलाई चाहिँ त्यो मान्छे चाहिँ आज यहीँ सुनिरहेछ क्या हाम्रो कुरा पनि, त्यो मान्छे यहीँ सुन्छ।
होइन, जे भएन गिभिन आशिष, एउटा कुरा यो बुझ्नु कि तपाईँको नाममा ठकेर करोडौँ ठगिसकेको छ क्या मान्छेलाई, मान्छे बाहिर नआएको मात्रै हो होइन।
तपाईँलाई मैले 2-3 दिन अगाडि पनि भनेको थिएँ नि त नानी, हामी पर्सनलमा कुरा गर्दा मैले तपाईँलाई भनेको थिएँ नि त नानी यस्तो यस्तो भइरहेको छ, यस्तो भएको छ, यो कुरालाई चाहिँ ध्यान दिउँ है भनेर भनेको थिएँ नि त मैले होइन।
अँ
अब यस्तो कुराहरू चाहिँ हामीले एकदम ध्यान दिनुपर्छ क्या।
अँ त्यही त। अनि होइन प्रुफहरू पनि अब जस्तै अहिले त हाम्रो विवेक ब्रदर आउनुभयो, हाम्रो के अरे अलिसा के अरे हाम्रो सविता सिसहरू आउनुभयो नि त, यसरी प्रमाणै पुऱ्याएर बोलिदिने, अब केही प्रमाण आधारहरू पनि हुनुपर्थ्यो नि त हामीलाई केही कुरा भन्नको लागि। अनि आज त बल्ल उहाँहरू साक्षी हुनुभयो, अनि त्यही भएर अब त्यसलाई चाहिँ
होइन, मैले त कसो भने म अलिकति त्यो माइन्ड गेम पनि अलिकति जान्छु होइन, साइकोलोजी, त्यो हिसाबले त उहाँ लाइभ बसिरहेको बेलामा मैले स्क्यामरै भनेर 200वटा मेसेज गरेँ होला होइन।
हजुर।
उहाँको ध्यान केन्द्रित भयो, त्यहाँपछि ठिक छ म आउँछु लाइभमा भनेपछि त्यहाँपछि बल्ल म जोइन भएर मेरो कुरा राखेँ क्या। त्यो एउटा तरिका हुन्छ होइन।
अँ त्यही त मैले अझ विवेक ब्रदरलाई बौला पनि भनेको, मलाई स्क्यामर कि स्क्यामर स्क्यामर कि स्क्यामर भनिराख्नु भएको थियो।
त्यो मान्छेले ध्यान लिन्नलाई।
अनि मैले त्यत्रो अघि त्यही विषयमा कुरा भएको थियो, कस्तो नबुझेको होला भनेर बौला पनि भन्दै हो क्या विवेक ब्रदरलाई चाहिँ। अनि उहाँले चाहिँ अब आफ्नो कुरा फेरि त्यत्रोजनामा देखिँदैन नि त, एउटा त्यो कसरी माथि आउने भन्ने एउटा ध्यान दिन पनि जरुरी हुन्छ नि त, सबैजना त नजरमा पर्दैन फेरि।
हो त्यो कस्तो सही कुरा कसैको नजरमा पर्दैन क्या, गलत कुरा मात्रै पर्छ। त्यो एउटा माइन्डसेट हो। मैले त्यही युज गरेको थिएँ, त्यो काम लाग्यो भनौँ न।
त्यही त अरू बेलामा म्युट हान्थेँ मैले, फेरि ब्लक पनि गर्थेँ। आज फेरि मलाई पनि मनमा के लागेको थियो भने कतै केही बारेमा यही स्क्यामरकै बारेमा उहाँलाई चाहिँ मैले क्लियर गराउनु पर्छ, यदि मै भनेर मलाई स्क्यामर भनिरहेको हो भने चाहिँ मैले क्लियर गराउनु पर्छ भन्ने चाहिँ मेरो दिमागमा पनि आएको थियो क्या।
होइन तपाईँ होइन भन्ने मलाई 200% थाहा थियो होइन। तर के भने यो विषयमा चाहिँ टेक्निकल्ली तपाईँलाई के हो भने अब मसँग भएको सबुत जुन छ प्रमाण होइन, त्यो हिसाबले नि तपाईँलाई अलिकति अवेर पनि गराउनु पर्ने हुन्छ।
हजुर
अनि अलिकति के हो भने जुन छ टेक्निकल हिसाबमा अब तपाईँ कुन लेभलमा फरवर्ड हुनुहुन्छ, टेक्निकल्ली तपाईँले के गरिरहनु भएको छ होइन, त्यो पनि त हामीले थाहा पाउनु पऱ्यो नि त।
हजुर
तपाईँकै नाम बेचेर खाइरहेछ भने तपाईँले त्यसलाई एक्सन लिनुभयो कि भएन, तपाईँलाई यो विषयमा थाहा छ कि छैन होइन।
हजुर
हरेक कुरा त हामीले पनि त बुझ्ने अधिकार छ नि त। के हो भने अब तपाईँ पनि नेपाली, म पनि नेपाली। अब तपाईँ के छ भने तपाईँ एउटा कोहीलाई सहयोग गरेर हिँड्न सक्ने त्यो एउटा आफ्नो लेभल क्रिएट गरिसकेको मान्छे होइन।
हजुर।
त्यसो भने तपाईँको मन, तपाईँको कर्म, तपाईँको धर्मले तपाईँ त्यहाँ पुग्नु भएको मान्छे होइन। हामी पनि नेपाली नै, नेपाली हर कोही नेपालीमा
के भन्नुभयो?
पेशल कुमार शाही।
पेशल कुमार कामी।
पेशल कुमार शाही।
हजुरको खास के भएको यो उहाँको कस्तो हावा आएको हो कि
होइन। क्रिस्टिना सिस्टर हजुरको के भइरहेछ भने आवाज लाउड आइरहेछ, फेरि जिरोमा गएर फेरि लाउड आइरहेछ क्या।
के?
अनि मैले चाहिँ उहाँलाई चाहिँ पैसा पठाइदिएको होइन, त्यो ब्याङ्क अकाउन्टमा पैसा पठाएको हो। अनि त्यो मान्छे त लास्टमा हो कि होइन भनेर मैले
एक सेकेन्ड है कृष्णजी, एकै सेकेन्ड, एक सेकेन्ड है, तपाईँलाई एक सेकेन्ड रोकेँ है मैले। तपाईँले बोलेको के पनि बुझेको छैनौँ हामीले। तपाईँले पर्सनलमा मेसेज पठाउनुहोस् नानीलाई, हामीलाई जसलाई पठाए पनि पठाउनुहोस्। तपाईँलाई हामी कहाँनिर कुन ठाउँमा गएर कन्ट्याक्ट गर्नु मिल्छ त्यही ठाउँमा कन्ट्याक्ट गर्छौँ।
ए हजुर हजुर हस्, thank you हजुर।
तपाईँले बोलेको के पनि बुझेको छैन,
फलो गर्नु होला। अनि त्यहाँ मेसेजमा तपाईँको वाट्सएप अथवा भाइबरहरू जे छ फेसबुक, त्यसको लिङ्कहरू पठाउनु, त्यहाँबाट कन्ट्याक्ट गरेर हामी यो उसमा अगाडि बढाउँला।
फलो गर्नुहोस् अनि के नम्बरहरू दिनुहोस् होइन। हामी यो लाइफमा मात्रै होइन कि हामीले यो कुराहरू पर्सनलमा पनि हामीले आफूले सेक्रेट राखेर पनि गर्नुपर्ने कुराहरू हुन्छ। त्यही भएर तपाईँलाई हामी त्यहाँनिर बुझ्छौँ है।
ओके, हजुर हजुर।
कुन चाहिँ को चाहिँ नाम गरेर कुन कुन चाहिँले त्यत्रो पैसा खाइदियो त नि फेरि। ए भगवान्,
त्यही त, नाम चाहिँ तपाईँकै जोडेरै अनि के गर्नु त अब।
होइन
80,000 फेरि।
80,000 होला सायद, त्यति चाहिँ हुन सक्यो सकिन्छ त्यो त्यस्तो
80,000 भन्नुभयो। ए भगवान्, नसकिने भयो त नि, नसकिने भयो। यो मान्छेहरू कस्तो निन्द्रा लागेको होला है अर्काको बिचरा, त्यो बिचरा नसक्ने मान्छेहरूको पैसा खाएर।
होइन। के भने इमान इज्जत केहीको मतलब नहुँदा त सुतेर पैसा कमाउन सजिलो बाटो हो नि त।
हो, दिनमा त अब 10जना 40जना है, के अरे 20जनालाई मात्रै ठग्यो भने उसलाई त पुग्यो नि त अनि।
म
आम्मामा।
अब 3000 3500देखिबाट 5-6 हजार 7,000 10,000 20,000 गर्दै 80,000सम्म लुटेको छ होइन।
अँ
अब दिनमा 5जना लुटे नि पुग्ने रहेछ नि
त्यही त।
10,000 3,000ले दिनमा 10जनालाई ठग्यो भने पनि 30,000 भयो। हामीले यहाँ दिनभरि अर्कोको काम गरेर दिनमा 30,000 बचाउन सक्दैन नेपाली, होइन?
भयो नि।
भनेपछि त उसले घर बसेपछि 30,000 बचाउँछ।
हामी नेपालमा दिनमा 1000 कमाउने हो क्या मरेर अहिले होइन।
अनि
अब हामी टेक्निकल फिल्डमा यो लेभलमा छौँ र पनि अफिसियल काम गर्दाखेरि हामीले दिनमा 1000 कमाउने हो क्या, बढी कमाउँदा होइन।
नेपालमा हो नि।
अनि त्यो कन्डिसनमा अब मान्छेले ठगेर यति कमाउँछ भने त अब के भने उनीहरूमा इमान, इज्जत, यो धर्म कर्म, धर्म पाप होइन, यो सब कुरा केही पनि छैन होइन। अब यस्तो मान्छेहरूलाई चाहिँ कानुनी दायरामा ल्याएर कारबाही गरिएन भने भोलि पनि यस्तो मान्छेहरू बढ्दै जाने र भोलि पनि समाजमा यस्तो खतराहरू आउने एकदम चान्सेस हुन्छ।
यस्तो कि नानीले यो काम त एकछिनको लागि गरेको होइन नि त, फाउन्डेसन नै राखेर काम गरिसकेको छ। भोलिको दिनमा यो कुराहरू यसै फैलिँदै गयो भने त तपाईँलाई हेल्प गर्ने को हुन्छ त फेरि, होइन?
त्यही त।
अनि त्यो
होइन गेबिना सिस्टर, हजुरले के गर्नु पर्यो भने फेसबुक एउटा खोल्नै पर्यो है, अनि खोलेर लाइभ आउनै पर्यो।
खोलिहाल्ने हो मान्छे चाहिँ।
अनि हजुरहरूको जति पनि फाउन्डेसनबाट कारोबार हुन्छ नि, हरेक कारोबार बाई चेक हुनु पर्यो है।
हजुर
सबैभन्दा राम्रो पक्ष भने हजुरहरूको कारोबार चेकबाट भइसकेपछि कसैले कसैलाई झुकाउन सक्दैन। तपाईँले लाइभमा दुई चारवटा तपाईँको भिडियो सर्कुलेसन भइहाल्छ। अनि मेरो चाहिँ फाउन्डेसनले हर कोहीलाई सहयोग गर्छ भने चेकबाट सहयोग हुन्छ, चेकबाट हजुरलाई अमाउन्टहरू आउँछ, त्यहीँबाट गरिन्छ भन्ने हिसाबले कुरा फैलाएपछि तपाईँको चेकबाट मात्रै कारोबार हुने भएपछि अनलाइनबाट कसैले पैसा हाल्छ यताउता गर्छ भन्ने भ्रममा कोही पनि पर्दैनन्।
हजुर।
त्यो भएपछि अझ अलि बढी सजिलो हुन्छ।
विमल ब्रदर, हजुरको पनि के भएको हो? विमल
हेलो हजुर सबैलाई नमस्कार।
हजुर नमस्ते।
त्यो मलाई पनि ठगेको थियो कि त्यो मान्छेले।
हेर्नु न, ऊ अर्को सिस पनि आउनुभयो।
हजुरले अस्ति नै त्यो आमा बितेको 5 लाख किडनी ट्रान्सप्लान्टको लागि दिन्छु भन्नुभएको थियो होइन?
अँ
त्यति बेला हामी म्यासेज पठाएको थियौँ, त्यसमा रिप्लाई गर्दाखेरि पहिला टिकट लिनको लागि 3500 चाहिन्छ भन्थे, म्यासेज पठाएको थियो। अनि फेरि मैले त टिकट काटेन, विश्वास लागेन क्या, हजुरले त्यस्तो गर्नुहुन्न भन्ने लाग्यो।
हजुर। अँ
अनि फेरि मैले लाइभमा आइज भन्दा जोडिएन त्यो मान्छे, पछि मलाई बलक हान्थ्यो।
अँ अँ
अनि त्यो मेसेजहरूमा स्क्रिनसट राखेको थिएँ, मोबाइलमा डिलिट भएछ के।
अँ। त्यो हेर न, अब यता पनि होइन, हो त हो, त्यसरी थाहा हुन्छ क्या अलिकति उयो गर्ने मान्छेहरू। अब तपाईँ पो अलिकति सचेत हुनुहुन्थ्यो र विश्वास लागेन गर्नुभयो होइन, तर तपाईँको ठाउँमा पनि पुगेछ क्या यसले त। यस्तै गर्दै कतिजनालाई चाहिँ कति बिरामीहरू आउँछ मैसँग त, कति धेरैजना बिरामीहरू आउनुहुन्छ भने पछाडि त्यो।
अहिले हो नि, अहिले हाम्रो लाइफमा यहाँ तपाईँहरू कतिजना हुनुहुन्छ? 727 जना हुनुहुन्छ। सबैजनाले सुनिराख्नुहोस् यो कुरा चाहिँ होइन, बुझिराख्नुहोस्, सुनिराख्नुहोस् र कसरी मान्छे ठगिँदो रहेछ भन्ने कुरा सबैले जान्नुपर्छ। अन्जान मान्छेहरूलाई त्यसै ठग्नु हुँदैन, दुखी गरिबलाई ठग्नु हुँदैन मेन चाहिँ है। म त त्यही भन्छु, दुखी गरिबलाई ठग्नु भनेको त भोलि कुनै दिन आफू पनि त्यसरी ठगिन्छ कि भनेर डराउनु पनि पर्छ क्या, लाज पनि लाग्नुपर्छ। यो हाम्रो चाहिँ त्यस्तो त्यो नराम्रो सोचले गरेको कामहरू चाहिँ होइन, यो चाहिँ लाइफभरि चलोस् भनेर फाउन्डेसन नै राखेको छ नानीले। अब यसो गर्नु थाल्यो भने, सबैले यसो गर्नु थाल्यो भने त चलाउनु गाह्रो हुन्छ नि भोलिको दिनमा।
हो नि। अब ब्ल्याक डेभिल अरूलाई एसएमएस गरेर पैसा आउँछ भनेको थियो अरे। ब्ल्याक डेभिल ब्रदर तपाईँ पनि आउनुहोस् त।
आउनुहोस्, अनि तपाईँहरूसँग कुनै प्रुफहरू छ, स्क्रिनसट छ भने ल्याउनुहोस्,
होइन, त्यस्तै हुँदै गयो भने त्यो हामीले फन्ड रेज गर्ने त टाढैको कुरा, गेबिना सिस्टरलाई नेपाल आएर एयरपोर्टबाट घर जानु पनि गाह्रो हुन्छ।
गाह्रो हुन्छ हो, त्यो पनि हो।
हो नि, यस्तो तरिकाले त।
बुझ्नुभयो नि? पीडितको सङ्ख्या 1 2 10 20 हजार 100 हुँदै 1000 10,000 पुग्यो भने त सकिन्छ? सकिन्न नि। हो, त्यही भएर हामीले बेलैमा अवेर भएर कानुनी प्रक्रियामा जानुपर्छ।
पहिला
त्यो भइसकेपछि
अनि त्यो मान्छेले यस्तो पनि भन्छ कि सिस्टर, के अरे म गेबिना सिस्टरको अफिसमा काम गर्ने मान्छे हो, के अरे हामीलाई काम गर्न लगाउनुहुन्छ, पहिला टिकट काट्न लगाउनुहुन्छ भनेर भन्छ कि त्यो मान्छेले।
अँ अँ अँ। ए बा,
राख्नु भएको छ नानी?
त्यो रे अहिले डिलिट भयो अरे।
मेरो स्क्रिनसट थियो, डिलिट भयो के मोबाइलमा, अर्को मोबाइल थियो, मोबाइल बिग्रेर डिलिट भएछ के।
यहाँ सुनिराख्ने सबैजनासँग कसैसँग तपाईँहरूसँग स्क्रिनसट छ
कहिले भोइस मेसेज पनि पठाउँछ फेरि।
होइन, यहाँ छ हाम्रो सिसहरू, हाम्रो विवेक ब्रदरसँग पनि छ अरे, यता अर्को सिससँग पनि छ अरे। अनि यहाँ पनि पठाउनु भएको छ क्या यहाँ मलाई, यहाँ के अरे हाम्रो नेपालको बहिनीले पठाएर त थाहा भएको आज मलाई यो कुरा।
होइन, म्यासेजको स्क्रिनसट भन्दा नि मेन कुरा उनीहरूले पठाएको क्युआर हामीलाई एकदम सबैभन्दा काम लाग्ने चिज हो होइन।
मैले पनि तपाईँहरू हो।
उम्,
जसलाई जुन जुन क्युआर आएको छ सबै कलेक्ट गरौँ। अब एउटा मान्छे एउटा सानो ग्रुप मात्रै छ कि ठुलै ग्रुपहरू लागेको छ होइन, कतिजना मान्छेहरू छ, त्यो कुराहरू बुझ्न हामीलाई एकदम सजिलो हुन्छ होइन।
उम्,
हामीसँग दुईवटा क्युआर आएको थियो, पहिलाको एउटा क्युआरमा ब्यालेन्स नगइसकेपछि अनि अर्कोचोटि नबिल ब्याङ्कको क्युआर आएको छ क्या।
यहाँ अर्को त्यो एउटा अन्तिम भन्ने भाइ हुनुहुन्छ, त्यो भाइले पनि सेम त्यही नाम गरेको क्युआर पठाउनु भएको थियो कि।
हो, म्याक्सिमममा त्यही क्युआर गएको छ, त्यो के सजिना समथिङ श्रेष्ठवाला छ।
त्यही श्रेष्ठवालै क्युआर यो आयो दिदी भन्दै पठाइरहेको थियो क्या। अर्को नजिकको दिदी तपाईँको नाममा त यस्तो भएको रहेछ भनेर उनले पनि आफ्नो दिदीको छोराको उपचारको लागि सहयोग माग्नको लागि त्यो इनबक्समा गएको रहेछ, उसलाई पनि त्यही भनेछ कि टिकट काट्नुपर्छ भनेर।
एउटा के समथिङ गुरुङ भन्नेवाला छ, अनि एउटा श्रेष्ठ, दुईजनाको आएको छ क्युआर।
छ्या, हैरान बनायो यो मान्छेले तपाईँ। यसलाई त अब भेटिन्छ क्या, अब चाहिँ यो हामीले ध्यान नदिएर हो क्या यसलाई। एउटा दुइटा भन्यो त्यति साह्रो वास्ता गरेन, अहिले त सबलाई दुःख दिन थालेछ। हाम्रो ब्ल्याक डेभिल ब्रदर हुनुहुन्छ कि सिस हुनुहुन्छ, हजुरलाई चाहिँ के भनेको थियो?
है ढिलो नगर्नु,
तपाईँलाई पनि आएको थियो हो मेसेज? कसको के आयो गरायो त,
मलाई सिस्टरकोबाट उहाँको फोन है कि अर्को फोन। अनि सुलोचना दिदी नमस्कार है त।
कसकोबाट आयो?
जस्तै भयो बाबु। नमस्कार।
अँ यस्तो यस्तै छ के भन्नु त।
हुन्छ विवेक ब्रदर, हजुरले मलाई हजुरको वाट्सएप नम्बर छोडिदिनु, म तपाईँलाई एड गर्छु अनि त्यहीँ कुरा गरौँला ल।
ए हुन्छ सिस्टर, त्यो
मैले तपाईँलाई फलो ब्याक गरेको छु। फलो ब्याक गरेको छु, त्यसमै पठाइदिनु, नभए म पठाइदिन्छु नि तपाईँलाई मेरो नम्बर।
फलो त हामीले पनि गरेको छु बाबु, फलो गरेपछि ब्याक गर्नुहोस्, ब्याक दिनुहोस् होइन।
ए हुन्छ, त्यहीँ
अनि तपाईँको
कुरा गरौँला। अनि के हो भने पीडितले चाहिँ न्याय पाउनुपर्छ, मेरो सिद्धान्त।
त्यही हो,
म एकदम न्यायप्रेमी मान्छे हो होइन, त्यही भएर चाहिँ के हो भने मैले देखेँ क्या, मेरो मात्रै देख्दा 2-4 हजार हो छोडिदिउँला भनेर म चुप लगाएर बसेको थिएँ। आज जब फेसबुकको
पीडितले न्याय पनि पाउनु पर्छ र त्यो को कसको पैसा गएको छ नि, को कसको
यहाँ त
त्यो पनि रिटर्न आयो।
पैसा त्यो मान्छेले खाएको छ नि, धेरै थोरै त्यो हामी बुझाउँछौँ पनि के होइन, भोलिको दिनमा बुझाउनु पऱ्यो भने बुझाउँछौँ पनि,
होइन होइन, हामीले बुझाउने होइन, उनीहरूले नै रिटर्न गर्नुपर्छ, उनीहरूको हातबाट फिर्ता पाउने हो,
त्यसले फर्काउनु पर्छ, फर्काउनु त।
जसले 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 लिएछ त्यो उसले रिटर्न गर्नु पर्यो।
बुझ्नुभयो नि? जसले ल्याएको छ उसले फिर्ता गर्ने हो, बुझ्नुभयो नि? तपाईँहरूले फिर्ता गर्नुभयो भने तपाईँहरू नै यो चोरी चकारीमा तपाईँहरूको नि संलग्नता छ भन्ने वाला एउटा माइन्डसेट समाजमा जान्छ। यो सबभन्दा गलत कुरा हो होइन। के भने जसले चोर्याछ उसले फिर्ता गर्नुपर्छ। म मान्छे हो होइन,
त्यो त हो, बिचराहरूलाई कति गाह्रो होला नि त, एक दुई पैसा आउँछ भनेर अर्को दुई पैसा
त्यो त हो।
होइन उनीहरूलाई हामीले यति सहयोग गर्न सक्छौँ हजुरहरूलाई भनेर फाउन्डेसनबाट सहयोग हुनु आफ्नो ठाउँमा छ होइन, तर उनीहरूको पैसा खाइदिए तिम्रो पैसा फिर्ता लाऊ भनेर फाउन्डेसनले दिन मिल्दैन।
खर्च गरेको नि त है बिचरा।
जसले खान्छ उसले फिर्ता गर्नुपर्ने हुन्छ।
हो नि।
त्यो खाने मान्छेलाई चाहिँ निकाल्नु पर्यो हामीले यहाँ।
उनीहरूलाई चाहिँ कानुनी दायरामा ल्याइसकेपछि उनीहरूले चाहिँ पैसा त्यो फिर्ता गरिसकेपछि फाउन्डेसनले जति लुटेका मान्छे छन् उनीहरूलाई आफूले सकेको जति सकिन्छ फाउन्डेसनले सहयोग गर्नु त्यो नर्मल कुरा भयो होइन। त्यो बाहेक अरू कुराहरू भने गलत गर्ने मान्छेलाई कानुनी दायरामा ल्याइयो भने भोलिको दिनमा यस्तो घटनाहरू घट्न कम हुन्छ, भोलिको दिनमा यस्तो समाजमा फेस गर्नु पर्दैन। त्यो कुरा एकदम मेन कुरा हो।
सबैभन्दा पहिला चाहिँ नानी तिमी फेसबुक एउटा चाहिँ खोलिहाल, कसरी खोल्ने के गर्ने है त्यो चाहिँ गरिहाल।
गीभिना सिस्टर, हजुरले एउटा फेसबुक खोल्नुहोस्, मोनिटाइज गर्नु, थोरै मात्रै अमाउन्ट लाग्छ, खासै लाग्दैन, कति नेपाली 60-70 रुपियाँ समथिङ मन्थली लाग्छ मोनिटाइज हुनलाई ब्लुटिक।
हजुर
अनि त्यो हजुरले गरिहाल्नु। त्यहाँबाट हजुर अब 2-4 दिन अलिकति यो केसहरू नसुध्रिन्जेल हजुर लाइभ गइरहनु पर्छ होला सायद, टिकटकमा नआएर पनि उता जानु होला।
हजुर। कसरी फेसबुक त्यो ब्लुटिकवाला फेसबुक कसरी बनाउनु मिल्छ?
त्यो घरमा गरेर
त्यहीँ सेटिङमा प्रोसिजरहरू हुन्छ, हो त्यो विषयमा पनि हामी छलफल गरौँला, नभए आधिकारिक
त्यो त पर्सनलमा हामी कुरा गरौँ न, हामीले यहाँ जानेको हुन्छ नि बच्चाहरूले सबैले।
पर्सनल्ली कुरा गर्दाखेरि त्यो बुझिहालिन्छ, मतलब भएन त्यो कुरा। अनि मेन चाहिँ हजुर अब यो केसहरू नसुध्रिन्जेल चाहिँ फेसबुकमै एक्टिभ भइरहनु होला, त्यो हो भने अलिकति बढी सहजता हुन्छ। के भने उनीहरूमा नि अलिकति डर पैदा हुन्छ, त्यो हो भने उनीहरूलाई चाँडै पक्रिन सक्यो भने अनि सबै कुरा नर्मल हुन्छ।
त्यही त, कस्तो दुःख दियो क्या।
कसैले सुनिराख्नु भएको छ भने मैले यस्तो गरेको भनेर आउनुहोस् है, तपाईँलाई हामी बरु बक्सिस दिन्छौँ।
त्यो त अब गल्ती त स्वीकार्दै स्वीकार्दैन नि, त्यसरी कहाँ आउँछ त यहाँनिर। सुन्न चाहिँ, तर सुन्न चाहिँ सुनिराख्नु भएको छ
सुनेछ सुनेछ
किन नसुन्नु हो? सुन्न त सुनेको छ यहाँनिर।
यहाँनिर।
यहाँनिर जति जति पनि फेक फेसबुक पेजहरू बनाएर जति पनि चलाएर बस्नुभएको छ नि, यहाँनिर सबैले यहाँनिर लाइभमा आएर सबैले सुनेर बस्नुभएको छ क्या। यो जति पनि कुराहरू यहाँ अहिले हामीले होइन, जति पनि
प्रोफाइल हुने फेक अकाउन्ट हुनेहरू सबै तिनीहरू नै हो क्या, यति बुझ्नु
किन सुन्ने त सुन्छ नि, यसलाई लगेर उनीहरूले युट्युबमा हाल्छ, यसलाई लगेर फेसबुकमा हाल्छ।
हामीले यहाँ कुराहरू गरिरहेछ, यसको मेन मेन कुन चाहिँ अलिकति मेन पोइन्ट जस्तो लाग्छ हो, त्यो पोइन्ट चाहिँ अबको 1-2 घन्टापछि एउटा दुईवटा फेसबुक पेजहरूबाट आउँछ पनि।
आउँछ आउँछ।
होइन। मैले मेन कुराहरू मैले निकालिरहेको छु। मलाई अलिकति सानोतिनो थ्रेट पनि आउन सक्छ होइन, मलाई मेसेज आउन सक्छ लोभाउनको लागि, त्यो हरेक कुरा हुन सक्ने कुराहरू पनि एकदम नर्मल कुराहरू हुन्। अब मलाई ए तँ 20,000 दिन्छु तँ सामान नपठा भन्ने बेला मेसेज नै आउन सक्ने बराबर चान्स छ क्या यस्तो केसमा। म त्यस्तो विषयमा लाग्ने खाले मान्छे पनि होइन, त्यो लाग्दैन लाग्दैन ढुक्क हुनु। तर यस्ता मान्छेहरूले पक्रेर यिनीहरू जेल गएको चाहिँ हामीले देख्नुपर्छ क्या।
त्यसले तपाईँलाई फाइदा पनि गर्दैन नि त बाबु, एकछिन मात्रै फाइदा गर्छ नि, सधैँलाई फाइदा
होइन,
यहाँ दीपक चामलिङ
गर्दैन।
अब दीपक चामलिङले पुरस्कार दिने उहाँले।
थाहा पाउनु भयो भने मेरो तर्फबाट 1-2 लाख पुरस्कार रे यहाँ। 1-2 लाख कि 2 लाख भन्नु कि 1 लाख भन्नु, त्यस्तो 1 लाख।
मैले 20,000 होइन, म करोडै पाएँ नि त्यस्तो काम गर्दिनँ क्या।
1,20,000 चाहिँ ल्याउनु पर्छ कि बोल्नु छोड्नु हुँदैन। अब जसरी भए पनि तिनीहरूलाई डबल, जसको 35,000 लगेको छ भने त्यसको डबल तिराउनु पर्छ कि तिनीहरूलाई त निकालेर।
होइन, अस्ति नानीको घरमा त्यो समस्या हुने बेलामा रातभरि लाइभ के टिकटकमा लाइभ त्यो फ्याँकेको उनीहरू के है रातभरि। हामी फेरि अब के भएछ कसो भएछ भनेर हामी त चिने जानेको मान्छे, हामी क्लोजमा भएको मान्छेले त कहाँ के भएछ भनेर हेर्छ नि त, हेर्नु मन लाग्छ नि त हामीलाई त होइन। त्यसरी रातभरि रातभरि लाइभ चलाएर बस्ने, अनि कति मेसेजहरू गऱ्यो, हामी उल्टो हामीलाई थकाउने क्या। त्यस्तो लाज लाज नभएको मान्छेहरू के
कमेन्ट अफ गरेर पो बसेको कति। अब यस्तो हो कि दिदी, हामीले अब हरेक फेसबुकतिर टिकटकतिर यो फेक है भनेर कति धेरै त्यहाँ कमेन्ट भइरहेको हुन्छ दिदी।
भनिराखेको हुन्छ नि।
तर किनभने